रमेश जी मिल्छ भने बाँकी संसार हेर्न मेरा दुवै आँखा लिनुहोस्। ज्वाला संग्रौला। चर्चित लोकप्रिय सञ्चारकर्मी रवि लामिछाने र कुशल वक्ता पब्लिक स्पिकर सिजन 2 का विजेता रमेश प्रसाईको आज धरानमा भेट भएको छ। उक्त भेटमा नेपालकै दुर्गम कालीकोट स्थित निर्माण हुन लागिरहेको राजकोट सामुदायिक अस्पतालको लागि 1 लाख नगद रुपियाँ समेत हस्तान्तरण गरेका छन्। यसै अस्पताल निर्माणमा लागि परिरहेका समाजसेवी तथा सामाजिक अभियन्ता ज्वाला संग्रौलाको निकै ठूलो भूमिका रहेको छ। रवि लामिछाने र रमेश प्रसाईको भेटमा देखिएको एक दृश्यलाई निहालेर एक भावुक स्ट्याटस लेखेकी छिन्। पढौँ ज्वाला संग्रौलाको लेख जस्ताको तस्तै। जिन्दगीलाई पूर्ण बनाउन त कहिले पनि नसकिएला, तर पनि जीवन्त बनाउने प्रयास भने निरन्तर गरिरहनुपर्छ भन्ने कुरा आज मैले यो तस्बिरलाई हेरेर सिकेँ। धन्यवाद छ ती नेपाल आमाहरूलाई जसले रमेश प्रसाई र रवि लामिछाने जस्ता छोराहरूलाई यो धरतीमा पाइला टेकाइदिए। सानै उमेरमा बुवा आमा गुमाएर जिन्दगीका अनेकौं अभाव दुःख सङ्घर्षका नागीहरू छिचोल्दै आफ्ना सपनाहरूलाई तिलाञ्जली दिएर देशका निम्ति समर्पित हुँदै आफ्नो कर्मले 3 करोड नेपालीको मन जित्न सफल रवि लामिछाने र निम्नवर्गीय परिवारमा असाधारण क्षमता बोकेर जन्मिएका, सानो छँदा हेपिएका, चेपिएका, गिज्याइएका र कठै भनिएका रमेश प्रसाई, जसले आफूलाई अरूको आँखाबाट नहेरी आफ्नो मनको आँखाबाट आफूलाई अवलोकन गरेर आफूभित्रै सम्भावना खोजे र त्यो सम्भावनालाई आफ्नो आवाजमा परिणत गरेर आज पुरै देश हल्लाउन सफल भएका छन्। यी दुवै व्यक्तिहरू नै मेरो नजरमा आजका देशका असली हिरोहरू हुन्। पब्लिक स्पिकर 2 मा प्रथम भई आफूले जितेको 3 लाख नगद मध्ये 1 लाख रकम राजकोट अस्पतालको लागि रमेश प्रसाईले दिएका छन्। चन्दा उठाएर समाजसेवी बन्न खोजिस, गरिबको गाँस लुटेर पैसा मागिस भन्नेहरूले रमेश प्रसाईबाट केही सिक्नुहोला। एउटा व्यक्ति जसको आर्थिक स्थिति यसै कमजोर छ, उसमाथि पनि अरू साधारण मानिस जस्तो हिँड्न, दौड्न र उफ्रन सक्दैन, जसको बाहिरी संसार जन्मजातै अन्धकार छ। यस्तो व्यक्तिले समेत आफूले पाएको पुरस्कारको 33% रकम दुर्गम ठाउँका बालबच्चा र सुत्केरीले बाँच्न पाउनुपर्छ भन्दै सहयोग गरेका छन्। एउटा गरिबको लागि 1 लाख रुपियाँ धेरै ठुलो पैसा हो। मेरो जस्तो गरिब देशमा रमेश प्रसाई भाइ, यदि मेरो दुवै आँखा दिँदा तपाईँले संसार देख्न पाउनुहुन्थ्यो भने कसम म खुसी भएर नेत्रदान गर्ने थिएँ। मैले त यो संसारको कालो, मैलो, सेतो, सङ्लो, धमिलो, फुस्रो र खस्रो सबै सबै रङहरू देखिसकेँ। मैले भन्दा बढी यो देशका सबै खाले रङहरू तपाईँले देख्न जरुरी छ। मेरो आँखाले बाँकी संसार तपाईँलाई हेर्न मिल्छ? मिल्छ भने मेरो दुवै आँखा लिनुहोस्, म दिन तयार छु। ज्वाला संग्रौलाले रमेश प्रसाईलाई भनेकी छिन्। मैले यो सिधा कुराबाट लिएको हुँ। मित्र हेर्नुहोस् त, हामी मानव, हामी नेपाली कहाँदेखि कहाँ पुग्यौँ। सबैले यस्तै सहयोगको भावना राख्ने हो भने हामी कहिले पनि अपरिचित भएर बस्नु पर्दैन। जहाँ गए पनि हामी नेपाली, हाम्रो नेपाल भन्दै चिनाउन सक्नेछौँ। यस्तै यस्तै नयाँ नयाँ न्युजको लागि येल्लो नेपाललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।